यहाँ सडक प्रदर्शन र यो विरोध सभा, हाम्रो यो आम सभा होइन साथी हो, यो विरोध सभा कार्यक्रममा उपस्थित भएर जो हाम्रो कार्यक्रमलाई जो ऐक्यबद्धता र सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्न आउनुहुने नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिका पूर्व अध्यक्ष हाम्रो अभिभावक आदरणीय बाबुराम थापाज्यू, त्यस्तै विद्यालय व्यवस्थापन समिति महासङ्घका अध्यक्ष आदरणीय गुणराज रेग्मी लगायत विभिन्न विद्यार्थी सङ्गठनका जो अध्यक्ष महासचिव सबैमा नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समिति आन्दोलन परिचालन समिति यहाँहरूप्रति हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु।
हेलो साथीहरू नमस्ते। यति बेला हामी सङ्घीय राजधानी काठमाडौँको बानेश्वरमा यहाँ शिक्षक साथीहरूको आन्दोलनमा हामीले सहभागी जनाएका छौँ र यो चैत महिनाको यो प्रचण्ड गर्मीमा शिक्षक साथीहरूले भोक प्यास तिर्खा नबनिकन निरन्तर आज पाँचौँ दिनसम्म आन्दोलन गरिराख्नु भएको छ र यहाँको जुन सरकार छ, सरकारले त्यति ध्यान नदिएको चाहिँ यहाँ शिक्षक साथीहरूको गुनासो रहेको छ र यसमा सरकारले वार्ताको नाममा शिक्षकहरूलाई अल्मल्याउने, झुल्याउने, होइन, भाँजो हाल्ने काम गरेको हुनाले अहिले वार्तामा पनि हामी सहभागी नहुने भनेर शिक्षक साथीहरूले र शिक्षक महासङ्घले बताउँदै आएको छ। र यो आन्दोलनको मुख्य माग के हो भन्दा जुन सङ्घीय संसदमा रोकेर राखिएको शिक्षा विधेयक तत्काल अध्यादेश मार्फत भए पनि पास गर्नुपर्छ भन्ने एउटा माग रहेको छ।
सम्पूर्ण शिक्षक कर्मचारी मित्रहरू, आज पाँचौँ दिनसम्म आइपुग्दा हामीले राखेको नारा कि जितिन्छ कि बितिन्छ भनेका थियौँ, तर आज यहाँसम्म आइपुग्छ साथी हो। हामी जसरी पनि जितिन्छ, जसरी पनि जितिन्छ भन्ने कुरामा प्रमाणित भइसकेको छ।
र अर्को झन्डै झन्डै आधा शताब्दीसम्म रहेको, आधा शताब्दी भइसक्यो जुन शिक्षा ऐन छ 2028, यसलाई चाहिँ खारेज गर्नुपर्छ भन्ने माग पनि रहेको छ।
किनभने भोलि हामीसँग सडकमा हाम्रा विद्यार्थीहरू साथमा आउने प्रतिबद्धता गरिसक्नु भएको छ। विद्यालय व्यवस्थापन समिति महासङ्घले प्रतिबद्धता जाहेर गरिसकेको छ।
र यो माग एकदमै रचनात्मक पनि देखिन सकिन्छ। किन भन्दा हामी अहिले 21औँ शताब्दीको युगमा छौँ भन्छौँ।
त्यसै गरी विभिन्न पालिकाहरूले हाम्रो यो शिक्षक कर्मचारीहरूको आन्दोलनलाई ऐक्यबद्धता जनाइसक्नु भएको छ।
हिजो 2028 सालमा बनेको शिक्षाको ऐन त्यति बेलाको समाज, परिवेश, संस्कृति, रहनसहन अनुसार बनेको थियो।
मैले यही मञ्चबाट आह्वान गर्न चाहन्छु, 753 पालिकाहरू जो तपाईँहरूले सुनिराख्नु भएको छ भने, देखिराख्नु भएको छ भने, हेरिराख्नु भएको छ भने छिटोभन्दा छिटो हाम्रो यो शिक्षक कर्मचारीहरूको आन्दोलनलाई ऐक्यबद्धता जनाउनुहोस्।
तर समय बदलियो, समयक्रमसँगै हाम्रा शिक्षामा भएका कानुनहरू, ऐनहरू, नियमहरू बदलिनुपर्छ। हामीले हाम्रा कक्षाहरूलाई प्रविधि मैत्री बनाउनुपर्छ, शिक्षालाई प्रविधिसँग जोड्नुपर्छ, उत्पादनसँग जोड्नुपर्छ भन्ने माग उठिराख्दा पनि यहाँ हामीले पुरानै तरिकाले पढाइरहँदा हजारौँ लाखौँ विद्यार्थीको भविष्य अन्यलमा सिर्जना भएको छ।
भएन भने तपाईँहरू भोलि एक्लै हुनुहुनेछ। म यहाँहरूलाई ध्यानाकर्षण गर्न चाहन्छु, छिटोभन्दा छिटो हामीलाई ऐक्यबद्धता जनाउन मैले आग्रह गर्न चाहन्छु। त्यसै गरी आज यो हाम्रो कार्यक्रमलाई पानी दिएर विभिन्न सहयोग गरेर जो आर्थिक रूपमा नगद दिएर सहयोग गर्नुहुने, पानी दिएर सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी बलहरूलाई पनि म हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु।
र यसले गर्दा जुन हिजो 28 सालको पाठ्यक्रमले जुन निर्माण, जबकि त्यति बेला एसईसम्म पास गरेको विद्यार्थी पाइँदैन थियो, त्यति बेला परीक्षामा पास हुने एउटा किसिमको नियम बनाएको थियो।
र आदरणीय शिक्षक कर्मचारी मित्रहरू, हामीले यो भोलिको कार्यक्रम हामीले यो सरकारलाई आज बिउत्याउनको लागि,
तर त्यो होइन, अहिले हजारौँ युवाहरूले आफ्नो शैक्षिक स्तरलाई चाहिँ बढाइसक्नु भएको छ र हामीलाई चाहिँ उत्पादनमूलक शिक्षा दिनुपर्छ र हाम्रा विद्यार्थी भाइ बहिनीहरूको भविष्य छ नि, त्यसलाई चाहिँ उज्जवल बनाउनुपर्छ र त्यसलाई चाहिँ हामीले आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई परीक्षामा पास हुने शिक्षा होइन, साँच्चीकै जीवनमा पास हुने शिक्षाको हामीले वकालत गर्नुपर्छ भन्ने चाहिँ यहाँ शिक्षक साथीहरूको माग रहेको छ। र त्यो सँगै अन्य कुराहरूमा पनि जस्तो शिक्षक भनेको सयौँ कारखानाहरू जुन कारखानाबाट उत्पादन हुन्छन्, त्यो कारखानामा जस्तो शिक्षा क्षेत्र भनेको जस्तो हामीले यो शिक्षा क्षेत्रबाट डक्टर, इन्जिनियर, पाइलट होइन, विभिन्न ओहदाका व्यक्तित्वहरू, कर्मचारी यहाँबाट उत्पादन हुन्छ। यहाँ चाहिँ हामीले शिक्षकहरूलाई अपहेलित गर्ने, कम सेवा सुविधा दिएर हामीले दक्ष जनशक्ति कसरी उत्पादन गर्न सक्छौँ भन्ने चाहिँ यहाँ मूल मुद्दा रहेको छ। शिक्षकले आफ्नो गुजरा चलाउन पनि गाह्रो परिरहेको अवस्थामा उसले कसरी गुणस्तरीय शिक्षा दिन सक्छ ससाना बालबालिकाहरूलाई भन्ने मागका साथ शिक्षकहरूको पारिश्रमिक, उसले पाउनुपर्ने सेवा सुविधा बढाउनुपर्छ र अहिलेको समय अनुसारको अनुकूलको हामीलाई चाहिँ सेवा सुविधा दिनुपर्छ र हामीलाई पर्याप्त मात्रामा सेवा सुविधा पुगेको खण्डमा हामी अन्य पेसा व्यवसायसँग अँगाल्न आवश्यक छैन भन्ने पनि उहाँहरूले आफ्नो दृष्टिकोण राख्नु भएको छ। र आज यहाँ त्यही मूल मुद्दा उठाएर यहाँ चाहिँ सङ्घर्षका हातहरू यस्तो यो प्रचण्ड गर्मीमा, यो पिच गरेको यो घाममा, जबकि यहाँ 30 देखि 40 डिग्रीको यहाँ तापक्रम हुन्छ, यसमा पनि उहाँहरू निडरका साथ कुनै पनि पछाडि नहटेर अगाडि निरन्तर बढ्ने प्रयास गरिराख्नु भएको छ। त्यसमा सयौँ व्यक्तित्वहरूले चाहिँ सपोर्ट पनि गरिराख्नु भएको छ। तर विडम्बना खै के हो, राज्यले चाहिँ यो कुरा सुनिरहेको छैन। राज्यलाई एउटा याद रहोस्, यो देशका थुप्रै व्यवस्थाहरू परिवर्तन गर्ने क्रममा शिक्षकको पनि महत्त्वपूर्ण भूमिका रहेको छ भन्ने कुरामा चाहिँ कसैले पनि नजरअन्दाज नगरोस् र चाहेको खण्डमा शिक्षकहरूले अहिलेको यो व्यवस्था पनि बदल्न सक्छ। त्यसकारणले व्यवस्थाका मालिकहरूले समयमै आफ्नो बुद्धि पलाउन र समयमै शिक्षकहरूका माग र सम्बोधन गर्न अनिवार्य छ, गर्नुपर्छ। र यदि नगर्ने हो भने यसले भोलि ठुलो एउटा समस्या सिर्जना गर्न सक्छ। र नेपालमा अहिले बौद्धिक पलायन हुनको कारण पनि एउटा यो हो। शिक्षा क्षेत्रमा भइरहेको अन्याय, अत्याचार, यी थुप्रै यावत विषयमा राज्यले यसलाई नियन्त्रण गर्नुपर्छ र नियन्त्रणसँगै त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ भन्ने चाहिँ मुख्य माग रहेको छ। यति भन्दै यो कुरा यहाँहरूमा राखेँ, यसलाई सेयर गरिदिनु हुनेछ। Thank you so much.